टाढा भए पनि परिवारलाई जोडिरहन चाहन्थे। सात समुद्र पारी पुगेर पनि उनले चिन्ता गरिरहेका थिए आमा र भाउजूको, बुबा र दाजुको। गरिबीले विदेश जान बाध्य बनायो त के भयो, पैसा कमाएर ल्याएपछि त बाबुआमाको सपना एकै पटक पुरा हुन्छ, आफ्नो पनि भविष्य सुरक्षित हुन्छ भन्ने आशामा थिए झापाका प्रकाश र उनका अरू 11 जना नेपाली साथी। नेपालबाट उडेको एक महिनासम्म जोर्डनको अँध्यारो कोठामा थुनिँदा पनि उनीहरूले भविष्य उज्यालो देखिरहेका थिए। खाना र पानी राम्ररी पाएका थिएनन्, तर भोक र तिर्खाले छटपटिँदा पनि हरेस खाएका थिएनन्। जुन दिन इराक पुगेर अमेरिकी कम्पनीमा काम सुरु गरिन्छ, सुनौलो भविष्य त्यही दिन सुरु हुन्छ भन्नेमा उनीहरू ढुक्क थिए। उनीहरूले पर्खिएको त्यो दिन पनि आयो। अँध्यारो कोठाबाट निकालेर एजेन्टले इराकतर्फ पठायो। तर विडम्बना, जोर्डनको सीमा काट्नासाथ जब इराकको यात्रा सुरु भयो, जीवनको अन्त्य त्यहीँ भयो। परिवारको सुखका लागि पसिना बगाउन गएका थिए नेपाली दाजुभाइ, तर रगत बग्यो बिरानो देशमा। हत्या भयो 12 नेपाली युवाको, हत्या भयो हरियो पैसा कमाउने सपनाको। परिवारको विपन्नताले, देशभित्रै रोजगार नपाएको विवशताले अनि बाबुआमालाई सुख दिने आशाले विदेशिएका थिए नेपाली दाजुभाइ। झापा तोपगाछीका प्रकाश अधिकारी, धनकुटा हात्तीखर्कका मङ्गलबहादुर लिम्बू, खोटाङ काहुलेका ज्ञानेन्द्र श्रेष्ठ, खोटाङ चिसापानीका राजेन्द्र कुमार श्रेष्ठ, धनुषा मानसिंहपट्टिका सञ्जय कुमार ठाकुर, धनुषा हरिहरपुरका ललन सिंह कोइरी, धनुषा महेन्द्रनगरका मनोज कुमार ठाकुर, धनुषा महेन्द्रनगरकै बुधन कुमार शाह, ललितपुर लेलेका रमेश खड्का, गोर्खा बक्राङका जित बहादुर थापा, लमजुङ भोटेवडारका विष्णुहरि थापा र रोल्पा कुरेलीका भेख बहादुर थापालाई फरक फरक एजेन्टले हरियो डलर र सुनौलो भविष्यको सपना देखाएका थिए। एजेन्ट फरक फरक थिए, तर सपना एकै थियो, नियति पनि एकै भयो। युद्धग्रस्त इराकमा रोजगारीका लागि जान नेपाल सरकारले अनुमति दिएको छैन। झुक्क्याउन नेपाली युवालाई जोर्डन लग्ने भनिएको थियो, तर जोर्डन पुगेपछि भनियो, काम त इराकमा गर्ने हो।
अब यहाँबाट फोनमा कुराकानी हुने हुँदा त हामी भाइलाई फर्काउँथ्यौँ, किनभने इराकको लागि हामीले एप्लाई पनि गरेका थिएन। अब त्यो एकदम युद्धग्रस्त क्षेत्र, अब विदेशै नपठाउँ भन्ने हाम्रो बाध्यतै हो। हाम्रो मात्रै के, सारा नेपालीकै बाध्यता छ। अब यो यस्तो कन्डिसन छ। अब त्यहाँ पठाइएपछि त्यहाँबाट भाइहरू गइसके पछाडि के भयो, कसो भयो, त्यो चाहिँ अब सबै मिडियाका कुरा अथवा सुन्नमा आएका कुरा मात्रै हुन्।
इराकै जान पाउँदा पनि नेपाली युवा खुसी नै थिए। मजदुरी गर्नु परेपछि के जोर्डन के इराक, एकपटक दुःख पाउने हो, बाँकी समय बाबुआमा, श्रीमती र साथीभाइसँगै रमाइलो गर्ने हो। घर छाड्नु पर्यो भन्ने चिन्ता सानो थियो। भविष्य सुखी हुन्छ भन्ने सपना ठुलो थियो, किनकि सुख ल्याउने वाचा थियो, हाँस्दै आउने आशा थियो।
कपडा किन्न लाग्दाखेरिमा मेरो बाबुले के भनेको थियो भने, यो प्यान्ट त अलि सानो हुन्छ होला नि है मम्मी, म मोटाउँछु होला नि है भन्थ्यो। म मोटाउँछु होला नि है मम्मी भन्थ्यो कि मेरो बाबुले।
ललितपुर लेलेका रमेश खड्काका बाबु सम्झन्छन्, छोराले सात दोबाटोको पेट्रोल पम्प नजिकै बनेका एक नासका तीनवटा घर हेरेका थिए।
पैसा कमाएर एकैपटक त्यस्तै 3वटा घर बनाउने सपना देखेका थिए। तर छोरा फर्किएनन्, त्यसैले नयाँ घर बनेनन्, बरु छोराको शालिग बनेको छ पुरानै घरको आँगनमा। अहिले पनि बाटो हिँड्दा जब सात दोबाटोका ती घर देखिन्छन्, बाबुआमाको मन भक्कानिन्छ।
नडराउनु। यस्तो मान्छे चिनेको छ भए मैले। अब म विदेश जान्छु, तपाईँहरूले केही गर्नु पर्दैन घरमा। तपाईँहरूले ऋण गरे पैसा म पठाउँछु, अरू पैसा एकैचोटि आएपछि चारवटा घडेरी एकैचोटि बनाएर म एकैचोटि त्यहाँ सात दोबाटोमा घर छ एउटा ठुल्ठुला घर, तिनवटा लाइन घर, त्यस्तो घर म चारवटा एकैचोटि बनाउँछु आमा बा, अरूको मुखुन्जेल म देखाएर छोड्छु भन्थ्यो। त्यो लगनखेल सात दोबाटो जाँदाखेरि त्यो घर देखेपछि छाती फुट्छ, छाती फुटेर आउँछ। यस्तो भने मान्छे यस्तो हो भन्ने कुरा हुन्छ। कुनै चाडबाड आउनु पाउँदैन। उभियाको मान्छे ब्याग बोकेर आउँदाखेरि छाती फुटेर आउँछ हाम्रो। आउँदैन होला। अर्काको हातमा त्यस्तो तालले मर्नु पर्यो।
2061 सालको वर्षायाम फरक फरक मितिमा घरबाट हिँडेर काठमाडौँ आएका थिए 12 दाजुभाइ। गाउँबाट बस चढेर काठमाडौँ गएका छोराहरू काठमाडौँबाट पनि जहाज चढेर विदेश उडे। आज जागिर लागे होलान्, भोलि फोन गर्लान्, 2-4 दिनमा पत्र पो आउला कि? अत्यास लाग्दा ती दिनमा बाबुआमा औँला गन्दै थिए, तर उता छोराहरू पनि जोर्डनको अँध्यारो कोठामा औँला गन्दै थिए। अर्को साता इराक पुगिएला, अर्को महिना $1000 तलब बुझिएला। 2 वर्षपछि घर फर्कदा बाबुआमा पनि देखेर दङ्ग होलान्, झोलाभरि पैसा, मनभरि माया। एजेन्टलाई 2.5 लाखदेखि 3 लाख रुपैयाँ बुझाएर घरबाट बिदा भएका युवाहरूसँग जोर्डन पुग्दा खाजा खाने र घरमा फोन गर्ने पकेट खर्च पनि थिएन।
रोड भिसा सबै उहाँबाट उनीहरूले ठिक गरिसकेको छ भनेर भने यहाँबाट रित्तै गएको हाम्रो छोरो केही पनि लगेको छैन। त्यसले एक कल फोन गर्नु पाएको नि होइन, हामीले कुरो गर्नु पाएको नि होइन। लगेको पैसा दलालले लिइहाल्यो, दलाललाई तिर्नु पऱ्यो।
बाहिर निस्किए प्रहरीले समात्छ भनेर तर्साउँदै भोक प्यासै कोठाभित्र थुनेर राखेका थिए एजेन्टले। जोर्डनमा उनीहरूले पाएको दुःखको बयान गर्दै झापाका प्रकाशले लेखेको पत्र त आइपुग्यो, तर निकै ढिलो। त्योभन्दा धेरै अघि नै रेडियोले समाचार भनिसकेको थियो।
यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। रोजगारीका लागि इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। साउदी टेलिभिजन अल जजिराका अनुसार आर्मी अफ अल सुन्नाहा अल अन्सार नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो। काठमाडौँस्थित मुनलाइट कन्सल्ट्यान्टबाट एक महिना अघि जोर्डन पुर्याइएका ती युवालाई केही दिन अघि इराकी सीमाभित्र छिराइएको थियो। सीमा प्रवेश गर्नासाथ उनीहरूको गाडी अपहरणमा परेको थियो। नेपाली युवालाई अमेरिकी सेनाको क्याम्पमा काम गर्न भनेर लगिएको हो। इराकमा नेपाली दूतावास नभएकाले पाकिस्तान र कतारस्थित नेपाली दूतावासले अपहरणकारीसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छन्। तर पाकिस्तानस्थित नेपाली राजदूत पुष्करमान सिंह राजभण्डारीले अपहरणकारीसँग सम्पर्क हुन नसकेको र उनीहरूका माग के हुन् भन्ने पनि नखुलेको बताउनु भएको छ।
आर्मी अफ अल अन्सार अल सुन्नाजको नाम नै नेपालीले सुनेका थिएनन्। नामै नसुनेको सङ्गठनले नेपाली युवालाई किन अपहरण गर्यो? मिडियाले चर्चा गर्न थाले। भाइ छोराको जीवन रक्षाका लागि परिवारले हार गुहार गर्न थाले। हामी कूटनीतिक पहल गर्छौँ भन्दै मन्त्रीले सान्त्वना दिन थाले। नेपाल इराकमा हमला गर्ने अमेरिकी गठबन्धनको सदस्य होइन, तैपनि अपहरणकारीले नेपाली युवालाई अमेरिकी झन्डा ओढाएर दुनियाँका सामु प्रस्तुत गरे। भ्यागुता बिचरालाई धान मासेको आरोप। अमेरिका र इराकको झमेला के हो? मजदुरी गर्न गएका नेपालीलाई के चासो थियो र? तैपनि तर्क कोसँग गर्ने? थर थर काम्दै युवाहरूले अमेरिकाको विरोध गरेको भिडियो पनि सार्वजनिक भयो।
America for dangers. So we ask in anyone wants to come to Iraq not to be cheated by this high salary because they are false and America is liar in its patriots.
Sher Bahadur Deuba नेतृत्वको तात्कालीन सरकारले नेपाली युवालाई छाडिदिन अपहरणकारी समूहसँग सार्वजनिक आह्वान गर्यो। कतार र पाकिस्तान स्थित नेपाली दूतावासले अपहरणकारी समूहसँग सम्पर्क गर्ने प्रयास पनि गरे। तात्कालीन सूचना तथा सञ्चार मन्त्री डाक्टर मोहम्मद मोहसिनलाई इराक पठाए। मुस्लिम समुदायका अपहरणकारीको मन पगाल्न सकिन्छ कि भन्ने सरकारी मनस्थिति थियो। समाचार अपडेट त आइरहे, तर नेपाल सरकार र अपहरणकारी बीच सोझो सम्पर्क नै हुन सकेन। पीडित परिवार भन्छन्, सरकारले अपहरणकारीसम्म पुग्ने पहल नै गर्न सकेन, नत्र बाँच्थे तिनका छोराहरू।
हाम्रो भाइले के भन्यो, अर्को जुन टिभीबाट देखाइरहेको थियो नि त्यो टिभीले भन्यो होइन, नेपाल सरकारलाई हामीले जे जति चाहिन्छ पैसा दिनुपर्ने भने या आफ्नो उसले सहयोग गरेर हामीलाई जसरी भए पनि यहाँबाट निकालिदिनुहोस् भनेर सहयोग मागेको थियो, तर कुनै वास्ता गरेन।
पहल गरिँदैछ भन्या भरमा त्यत्रा त्यत्रा दिन बिते। उहाँबाट अल्जेरियाबाट चाहिँ टिभीबाट चाहिँ मतलब चाहिँ ती केटाहरू चाहिँ बोले खान्, लौ न हामीलाई यस्तो पर्यो, हामीलाई यस्तो पर्यो, नेपालका मन्त्री चाहिँ राजा सबले चाहिँ मतलब चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर भनिरहेका थिए। त्यस्तो भन्दा पनि उसले काना चाहिँ प्युरी हालेर बसेर चाहिँ आज यत्रो घटना भयो।
सरकारवाला पनि भन्छन्, थक थक मान्ने ठाउँ छ। सँगै अपहरणमा परेका आफ्ना नागरिकलाई भारतले छुटायो, नेपालले किन सकेन?
त्यही घटनामा परेको इन्डियाको मान्छेहरूलाई चाहिँ नि भारत सरकारले